एउटा महाकाया ग्रुपको नाममा आजभन्दा लगभग एक महिना अगाडि सोसल मिडियामा एउटा विज्ञापन गरिएको हुन्छ। भारत दिल्लीमा महाकाया ग्रुपले काठमाडौँको मेरियट होटलमा एउटा क्यासिनोको इभेन्ट अर्गनाइज गर्ने भनेर सोसल मिडियामा एडभर्टिजमेन्ट गरिएको हुन्छ र त्यही क्यासिनो इभेन्ट र त्योसित रिलेटेड स्क्यामहरूको बारेमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। 4 दिन डिसेम्बर 11, 12, 13, 14 4 दिनसम्म Waldo Dynasty Entertainment Private Limited जुन यो ठमेलमा छ छाया सेन्टर, त्यहाँ महाकाया ग्रुप र अन्य भारतीय NT group, Naitik group, RG group, SG group, Seti group र नेपाल स्थित बीपी ग्रुपले मिलेर एउटा क्यासिनो इभेन्ट गर्ने को अर्गनाइज हुन्छ। भारतबाट महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजनले आफ्नो समूह क्रमशः निरज कुमार, गौरव खत्री, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, हिराशेखर मल्लीपुरी, कमल खरबन्दा लगायत आफ्नो समूहले करिब 40-50 जना व्यक्तिहरूलाई क्यासिनो इभेन्टमा सहभागी गराउने गरेर लिएर आउँछन् र सँगसँगै त्यही महाकाया ग्रुपको तर्फबाट केही व्यक्तिहरू डिलरको रूपमा क्रुपियर, जसले यो क्यासिनो डिलरको रूपमा पनि उतैबाट लिएर आइन्छ। यो महाकाया ग्रुपको सञ्चालक सुरेश महाजन भन्ने भारत दिल्ली स्थित निवासी हुन् र उनले विगत 2 वर्षदेखि नेपाल, भारत, श्रीलङ्का, भियतनाम, कम्बोडिया र भारतका धेरै ठाउँहरूमा यो क्यासिनोको विभिन्न इभेन्टहरू सञ्चालन गरिएको र इन्डियन फ्लस गेमहरू खेलाउने गर्ने भन्ने बुझिएको छ। र उनले यही डिसेम्बरको 11 देखि 14 तारिकसम्म 4 दिनको इभेन्टको लागि hotel Aloft, hotel Marriott, hotel राडिसनमा करिब 110वटा रुमहरू बुक गरिएको पाइएको छ। र नेपाल कनेक्सन हेर्दाखेरि महाकाया समूहको, विशेष गरेर सुरेश महाजनको, क्यासिनो प्राइडका सञ्चालक विनय शाह, केही क्यासिनो सञ्चालकहरू र क्यासिनो रिलेटेड क्राइममा इन्भल्भ भएका व्यक्तिहरूसँग सम्पर्क देखिन्छ, जसमा दावा सेट्टी भन्ने दावा शेर्पा पनि पर्छन् र जो अहिले हाम्रै हिरासतमा जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा अनुसन्धानको लागि राखिएका छन्। त्यही क्यासिनो प्राइडको लुटपाट, ठगी, आगजनी, चोरीको अनुसन्धानको निम्ति नेपालको तर्फबाट यो इभेन्टमा बीपी ग्रुपका विनोद भन्ने जनार्दन उप्रेतीको संलग्नता भेटिएको छ। उनी नेपालको तर्फबाट मुख्य आयोजक हुन्। अन्य इभेन्ट आयोजक, खेलाडी र कर्मचारीहरूलाई होटलको, प्लेनको अनि यो टेबल बुकिङको सम्पूर्ण म्यानेजमेन्टको काम गर्ने पनि गर्छन् र बीपी ग्रुपको नामबाट होटल र क्यासिनोको बिल भुक्तानी गर्ने काम गरेका छन् र स्वयं नेपाली नागरिक भएर स्वयं जुवा खेल्ने कार्यमा संलग्न रहेको भेटिएको छ। र यो महाकाया ग्रुपको तर्फबाट नक्कली खेलाडी बनेर आउने व्यक्तिहरू र यही खेललाई अर्गनाइज गर्नको लागि डिलरहरू र अन्य कर्मचारीहरूको नेपालमा त्यो इभेन्टमा, त्यो पर्टिकुलर प्लेसमा, पर्टिकुलर डेटमा म्यानेजमेन्ट गर्ने काम उनबाट हुन्छ। ठगी गर्ने यो एउटा स्क्याम हो। यो ठगी गर्ने मुख्य योजनाकार महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजन र निजको समूहमा विभिन्न भूमिका रहेका व्यक्तिहरू र बीपी ग्रुपको तर्फबाट नेपालका त्यो क्यासिनोसँग सम्बन्धित केही व्यक्तिहरूले एक आपसमा मिलेर, एक आपसमा षड्यन्त्र बनाएर, एक आपसमा त्यो प्राप्त हुने ठगीको रकमको भागबन्डा गर्ने शर्तमा यो योजना बनेको छ, स्क्याम प्लान भएको छ। यो यहाँ देखिएको फोटो क्यासिनो वाल्डोको हो। विक्रम सम्वत यही अस्ति डिसेम्बरको 11 तारिकदेखि जुन मैले अघि यहाँहरूलाई भने 11, 12, 13, 14 को इभेन्ट, त्यो इभेन्ट हुनुभन्दा एक दिन अगाडिकै यो एउटा फुटेज म यहाँहरूलाई देखाउँछु, जसमा भारतबाट आएका डमी खेलाडीहरू, त्यसको नेपाली अर्गनाइजर, इन्डियन अर्गनाइजरहरू सबैले क्यासिनो वाल्डोमा बसेर जुवा खेलेको दृश्य हो यो एउटा। त्यो इभेन्ट अर्गनाइज गर्दाखेरि उनीहरूको पैसा नेपालमा लिएर उनीहरूले आउँथेनन्। त्यसको लागि कतिसम्म पैसा हार्न सक्ने हो, कति पैसा खेल्ने इच्छा छ, उनीहरूले भारतमा नै कसैको जिम्मामा त्यहीँ छाडेर आएका हुन्थे। दोस्रो, पोटेन्सियल खेलाडीहरू जो प्रशस्त पैसा हार्न सक्छन्, प्रशस्त पैसा भएका छन्, त्यस्तोहरूको म्यानेजमेन्ट गर्ने काम भारतीय पक्ष इभेन्ट अर्गनाइजरले गर्दथ्यो। त्यो लिएर आउने बेलामा उनीहरूसँग तीन प्रकारको तयारी हुन्थ्यो। एउटा प्रशस्त पैसा हार्न सक्ने ग्रुपहरू र समूहहरूलाई आइडेन्टिफाई गर्ने र त्यसको बस्ने खाने व्यवस्थापन र यहाँको प्रबन्ध गर्ने, राम्रोसँग यो क्यासिनो टुरिज्म अथवा अरू धार्मिक टुरिज्मको समेत साइट सिइङको समेत व्यवस्था गर्ने गरी। दोस्रो, त्यसैसँग सम्बन्धित ठग्नको लागि उनीहरूलाई फास्ट मनी मेकिङ गराउनको लागि जसले त्यहाँ डमी प्लेयर भन्छन्, उनीहरूको भाषामा डमी प्लेयर भन्छ, डमी प्लेयरहरू पनि सँगसँगै लिएर आउने। डमी प्लेयरहरू भनेको आँखामा लेन्स लगाउने, म्याग्नेटिक कार्ड युज गर्ने, उनीहरूलाई फ्लसमा कुन कार्ड कहाँ कसरी बाँडिन्छ, एउटा टेबलमा 8जना 9जना 8जनासम्म बसेर खेल्दाखेरि बाँड्ने काम गर्ने व्यक्ति पनि चाहियो। बाँड्ने काम गर्ने व्यक्ति, तास बाँड्ने काम व्यक्ति गर्ने व्यक्ति जसलाई डिलर भनिन्छ, क्रुपियर भनिन्छ, उनीहरू समेत कहाँबाट लिएर आउने त? भारतबाट लिएर आउने। भारतबाटै लिएर आएको, आफ्नोसँगै लिएर आएको त्यो डिलरहरूले तास बाँड्ने बेलामा यस्तो तरिकाले बाँड्छ कि छुट्टा छुट्टै राखेर बाँड्दाखेरि लेन्स लगाएको मानिसले त्यो तासलाई के गर्छ, चिन्छ। यदि उनीहरूको बिचमा कनेक्सन नहुने हो भनेपछि, त्यो तासलाई खप्ट्याएर राखिदियो भनेपछि मात्र एउटा ताससम्म चिन्न सकिन्छ, सबै तास चिन्ने अवस्था रहँदैन। तसर्थ यो होल कम्प्लिट एउटा प्याकेज हो। त्यो प्याकेजमा आएका जसलाई डिलर भनिन्छ उहाँहरूको भूमिका एक दिनको लागि भारू 10,000 दिने प्राप्त गर्ने शर्तमा आए तापनि त्यसको पछाडिपट्टि समग्र त्यो 90% जुन हामीले समग्र खेलबाट जितेको 90% इभेन्ट अर्गनाइजरहरूले लैजाने, 10% चाहिँ खेलाडीहरूले लैजाने भन्ने सन्दर्भलाई सघाउने, फेसिलिटेट गर्ने, सहज बनाउने त्यो टुल्स जुन मेन टुल्स हो तास, त्यो तासको बिक्री त्यो बाँड्नको लागि सहजीकरण गर्ने भूमिका हुन्छ। त्यसैको लागि उनीहरू त्यहाँबाट त्यही ग्रुपसँग सँगसँगै आएको अवस्था हो। यसमा मैले यहाँहरूलाई देखाएको थिएँ, त्यो एडभर्टिजमेन्टमा होटल म्यारियट लेखिएको छ, तर 11 देखि 15 सम्म यो महाकाया ग्रुपले होटल म्यारियटमा त्यो इभेन्ट अर्गनाइज गर्दैन। बुझ्दाखेरि दुईटा कुरा हुनसक्छ, उनीहरूले खेलाडी बढी भएर हामीले अलि ठुलो स्पेस चाहियो भनेर भनेका छन्, खेलाडी धेरै भएको कारणले पनि हुनसक्छ। तर क्यासिनोको सिस्टमभित्र अनधिकृत रूपमा तासहरू, म्याग्नेटिक तासहरू प्रवेश गराउन, लेन्स लिएर जानको लागि त्यो जुन सम्पर्क बिन्दु अथवा त्यो मिलोमतो नभएको कारणले पनि जहाँ सम्भव हुन सक्छ त्यहाँ लिएर गएको हुनुपर्छ। उहाँहरू नेपाली नागरिक हो, तर उहाँहरूलाई इभेन्ट अर्गनाइजरहरूले कर्मचारीको रूपमा त्यहाँ लिएर आउँदाखेरि क्यासिनोले त्यसको स्वीकृति दिएको हुनुपर्छ। हामीले त्यही विषयवस्तुमा क्यासिनो सञ्चालकसँग, क्यासिनो प्रबन्धकसँग इन्भेस्टिगेसन गरिराखेका छौँ। त्यो 10वटा टेबलमा प्रयोग भएका तासहरू समेत यिनीहरूले आफैले त्यहाँ त्यो सिस्टममा इन्सर्ट गराएका छन्। त्यो टेबलहरूमा बसेका डिलरहरू पनि उनीहरूले सँगै लिएर आएका छन् र त्यहाँको सिस्टमलाई अघि नै हामीले क्यासिनो नियमावलीको कुरा गर्दाखेरि त्यहाँ हुने उपकरण, त्यहाँ हुने अन्य कुराहरू विभागको अनुमतिमा प्रयोग हुनुपर्छ भनेको छ। यही विषयमा यो अनुमतिको सन्दर्भ समेत हामीले फर्दर हामीलाई पर्यटन विभागसँग पनि के कसरी त्यहाँबाट सञ्चालन भएको थियो त्यसको जानकारी लिने प्रयत्न गर्छौँ। त्यसमा फ्लस भन्ने गेम खेलाइएको छ। फ्लस भन्ने गेम हामीले जुन तीन पत्ती भनेर भन्छौँ, फ्लस भन्ने गेम खेलाइएको छ। बेट लिमिटहरू निर्धारण भएको छैन। क्यासिनोको कुनै पनि ठाउँमा आफूले नगद डिपोजिट गरेर त्यसबाट कोइनहरू लिएर त्यसको आधारमा हारजित भएर त्यसैबाट भुक्तानी लिएको अवस्था पनि होइन। त्यहाँ कति व्यक्तिले हारे, कति व्यक्तिले कति हारे भन्ने चिजमा तिनवटा कुरा छ। एउटा क्यासिनोसित त्यहाँ कति खेल भयो भन्ने हामीले आधिकारिक रूपमा क्यासिनो सञ्चालकसँग, व्यवस्थापकसँग मागिराखेका छौँ। दोस्रो कुरा, डमी खेलाडीहरूको भनाइअनुसार हामीले कतिसम्म हार्यौँ त भनेर उनीहरूले हामीलाई भनेका छन्। 25 देखि 30 लाख हार्यौँ, एउटा जित्यौँ हार्यौँ होइन कि जित्यौँ भनेर भनेका छन्। र क्यासिनोमा रहेका जुन त्यहाँका म्यानेजरहरू छ जसले हामीलाई त्यसको जवाफ दिनुपर्ने हो, उहाँहरूले करिब 1 करोड 70 लाखसम्मको खेल भएको हुनुपर्छ भनेर भन्नुभएको छ। तसर्थ यो इन्भेस्टिगेसन प्रक्रिया समाप्त हुने बेलासम्म हामीले त्यहाँको सिस्टम अनुसार कति खेल भयो, कसको हानि नोक्सानी भयो, वास्तविक खेलाडीहरूलाई हामीले सोधेका छैनौँ, क्रमिक रूपमा सोध्छौँ। सबै भारतीयहरू थिए, उनीहरूले म यति ठगिएँ भनेर उनीहरूले क्लेम पनि गर्लान्, हामीलाई बताउलान् पनि। यो तिनटाको आधारमा बल्ल ठगीको बिगो हामीले यकिन गरेर कायम गर्न सक्छौँ। हामीले होटलहरूमा राखेको विवरणहरू प्राप्त गरेका छौँ। लगभग लगभग 200 जना जति व्यक्तिहरू त्यो तिन दिनको 4 दिनको जुन इभेन्टमा संलग्न हुनुहुन्थ्यो। 11 तारिकदेखि सञ्चालन हुने भनेको इभेन्टमा 10 तारिकमा नै त्यहाँ आएका व्यक्तिहरूले त्यहाँ त्यो ग्याम्लिङमा इन्भल्भ भएको पनि त्यो प्रमाणले देखाउँछ। बेट लिमिट निर्धारण गर्नुपर्ने भन्ने छ, तर यहाँ हारेको जितेको पैसा मैले कति हारेँ कति जितेँ भन्ने कुरा भारतमा उनीहरूले पैसा जम्मा गरेका र त्यसैमा अघि 10 रुपियाँको नोट पनि मैले देखाएको थिएँ। आवाज भन्ने उनीहरूको एउटा यो हुन्डीको लागि प्रयोग गरिने आवाज, हवाला, हुन्डी भनेपछि मेरो मान्छेले यति यहाँ हारेको छ, म जिम्मेवार छु भनेर त्यता भनेको अवस्था पनि छ। तसर्थ यसको लिमिट यति भन्ने यकिन हुन सक्दैन, त्यो सिस्टमभन्दा बाहिर गएको।